Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक आज बस्ने भएको छ। बैठक प्रधानमन्त्रीको निवास बालुवाटारमा अपराह्न 4 बजेको लागि बोलाइएको नेकपाले जनाएको छ। मंगलबार दिउँसो नेकपा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच भएको छलफलपछि बैठक बस्न लागेको हो। प्रधानमन्त्रीको मृगौला प्रत्यारोपणपछि पहिलो पटक बस्न लागेको नेकपा सचिवालयको बैठक समसामयिक विषयवस्तुसहित वामदेव गौतमको विषयमा छलफल हुने जनाइएको छ। यसअघिको बैठकले पार्टी उपाध्यक्ष समेत रहेका नेता गौतमलाई राष्ट्रिय सभा सदस्यको लागि सिफारिस गर्ने निर्णय गरेको थियो, तर प्रधानमन्त्री ओलीले असन्तुष्टि व्यक्त गरेपछि उक्त निर्णय अलमलमा पर्दै आएको छ। नेकपाले दोस्रो स्रोतले आज बस्ने सचिवालय बैठकले वामदेवको विषयमा ठोस निर्णय गर्न सक्ने बताएको छ। साथै बैठकले एमसीसीको विषयमा पनि केही निर्णय लिन सक्ने जनाएको छ। यसैबीच नेकपाका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री एवं नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले नेकपा सचिवालय बैठकले सर्वसम्मत निर्णय अनिवार्य कार्यान्वयन हुने बताएका छन्। कपिलवस्तुको बुद्ध स्थल निग्रोधारामा बुधबार सञ्चारकर्मीसँग कुरा गर्दै उनले पार्टी उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्य बनाउने भनी गरिएको निर्णय अनिवार्य कार्यान्वयन हुने बताएका हुन्। सचिवालयले गरेको सर्वसम्मत निर्णय कार्यान्वयन नहुने भन्ने हुन्छ? सञ्चारकर्मीले सोधेको प्रश्नमा प्रश्न राख्दै नेपालले भने यस्तो कुरा मैले सोच्नै सक्दिनँ। नेपालले सचिवालय बैठकले गरेको सर्वसम्मत निर्णय प्रधानमन्त्री ओलीले पालना गर्नेमा विश्वास व्यक्त गरे। उनले ओलीले निर्णय पालना गर्नुहुन्न भन्नेको सन्दर्भै नरहेको बताए। एक अर्को प्रसङ्गमा बोल्दै नेपालले एमसीसी सम्झौता अनुमोदन गर्न पार्टीको कार्यदलले दिएको सुझाव आफूहरूको हातमा नपरेको कुरा बताएका छन्। कार्यदलको सुझाव भेटाएसँगै अध्ययन गरेर छिटो टुङ्गाउने उनको भनाइरहेको छ। पार्टी अध्यक्ष समेत रहेका ओलीको स्वास्थ्य अवस्थाको कारण बस्न नसकेको सचिवालय बैठक आज बस्दैछ। आज बस्ने बैठकले यसअघिको सचिवालय निर्णय र एमसीसीको बारेमा केही ठोस निर्णय लिने अपेक्षा पनि गरिएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सरकारले कोरोना भाइरसको प्रकोप रोकथाम तथा नियन्त्रणका लागि भन्दै भोलि बिहिबारदेखि सुरु हुने माध्यमिक शिक्षा परिषद परीक्षा एसएए रोकेको छ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिका संयोजक समेत रहेका उपप्रधान तथा रक्षा मन्त्री तथा ईश्वर पोखरेलले एसएए लगायतका सबै परीक्षा हालका लागि स्थगित गरिएको बताएका हुन्। एसएए लगायतका सम्पूर्ण परीक्षा स्थगित गरिएको छ, उनले कुराकानी गर्दै उपप्रधानमन्त्री पोखरेलले भने। पठन पाठन लगायतका सबै शैक्षिक गतिविधिहरू रोकिएको उनले बताएका छन्। यसअघि बुधबार दिउँसो बसेको समितिको बैठकले अत्यावश्यक कामबाहेक बाहिर ननिस्किन आग्रह गरेको थियो। सामाजिक तथा सांस्कृतिक र अन्य त्यस्तै कार्यहरू हुने पार्टी प्यालेस, मठ मन्दिर, चर्च, गुम्बा, मस्जिद जस्ता धार्मिक स्थलहरूमा 25 जना भन्दा बढी मानिसहरूलाई भेला हुन बन्द गर्ने निर्णय पनि सरकारले गरेको छ। सरकारले गरेका यो निर्णयको पालना भए नभएको बारे प्रदेश र स्थानीय तहले अनुगमन गर्ने पनि बताइएको छ।